स्लिपेज भनेको कस्तो हो भने मैले ट्रेलिङ स्टप लसको लगाइरहेको हुन्छु, जस्तै मैले यहाँ राखिदिएको हुन्छु भने त्यो भोलिपल्ट यो के अरे प्राइस यहाँसम्म पुगेकै हुँदैन, तर पनि यहाँनिर पुग्यो भनेर बुक भइदिएको हुन्थ्यो। त्यो भनेको कुनै कुनै बेला लिक्विडिटी कम भएको बेलामा, भोलाटिलिटी कम भएको बेलामा स्प्रेड्स तलमाथि हुन्छ र भोलाटिलिटी बढी भएको बेलामा पनि स्लिपेज र स्प्रेड्स तलमाथि हुन्छ। र यसको चाहिँ जुन लिक्विडिटी प्रोभाइडर छ जहाँबाट डाटा लिन्छ त्यसमा चाहिँ अलिकति मलाई प्रब्लम छ कि जस्तो लाग्यो। होइन भने पनि पास त गरिएको छ होइन, अब 38 मात्र विन रेटले पनि पास त गरेको छु, ओभरअल कन्डिसन राम्रै छ भनौँ, तर पनि तपाईँलाई मैले भन्नु जरुरी छ किनकि मैले यो रिभ्यूको लागि बनाएको एकाउन्ट हो र यसमा स्लिपेजको प्रब्लम हल्का छ है, स्लिपेज चाहिँ छ, स्प्रेड्सहरू त्यति ठुलो ठुलो प्रब्लम छैन स्प्रेड्सको होइन, तर स्लिपेज छ। मेरो धेरैवटा ट्रेडहरू चार्टमा हेर्दाखेरि त्यहाँ नपुग्दैखेरि पनि मेरो क्लोज भएको छ स्लिपेजको कारणले। त्यो भनेको चाहिँ मैले के भन्छ ओभरनाइट होल्ड गर्दा र विकेन्ड होल्ड गर्दा चाहिँ त्यस्तो भएको छ है, तपाईँको रेगुलर ट्रेडिङ सेसनमा त्यस्तो भएको छैन।